हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले घिउको रेसिपी लिएर आएकी छु। बटरबाट घरमै सजिलै घिउ बनाउन सकिन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो बटर मैले 3वटा ठुल्ठुलो लिएकी छु। यो चाहिँ मैले रेस्टुरेन्ट डिपोबाट ल्याएको। अब बटर त विभिन्न कम्पनीको विभिन्न साइजमा जहाँ पनि पाइन्छ, अनि जुन बटरबाट पनि घिउ त बनिहाल्छ। मैले चाहिँ यहाँ पेपरबाट निकालेर यो भाँडोमा चाहिँ बटर राखेँ। भाँडो चाहिँ अलिकति ठुलो लिनुपर्छ हामीलाई घिउ तताउनको लागि, घिउ बनाउनलाई। अनि उम्लेर पोखिएर जान्छ नि त सानो भाँडोमा बनायो भने। अब यो मैले निकालिसकेँ। अब यसलाई चाहिँ ग्यासमा बसालिदिन्छु। अनि यो चाहिँ पग्लिन्जेलसम्म चाहिँ ग्यास ठुलो बनाउने। यो पग्लिन थालिसकेको छ, यो मजाले पग्लिसकेको छ। अब ग्यास सानो बनाइदिने, मैले सानो पारिदिइसकेँ। अब एकचोटि चलाइदिने। यो पग्लिसकेपछि चाहिँ उम्लेर बाहिर निस्किन सक्छ, अनि त्यस पछाडि चाहिँ चलाउनु पर्दैन। सानो आगो पार्ने, उम्लिरहन्छ, बेला बेलामा हेर्ने उम्लेर जान्छ कि भनेर अलर्ट चाहिँ हुने हो। यसरी पग्लेपछि बिस्तारै सङ्लो हुँदै जान्छ यो, र सङ्लिँदैछ। अब यति भइसकेपछि यो माथि माथिकोमा चाहिँ यसरी कलर चेन्ज हुन्छ। यतिको भइसकेपछि चाहिँ अब पाकिसक्यो यो। मैले यसरी तर्याएर पनि देखाउँदैछु। मैले हिट अफ गरिदिइसकेकी छु। अब यतिको भइसकेपछि चाहिँ बिलाउने, रातो भइसकेपछि अफ गरिदिने। अब यो चाहिँ एकदमै उम्लिरहेको तातो छ, ग्यास अफ गरे पनि उम्लिरहेको हुन्छ। अनि यसलाई चाहिँ अब सेलाउन छोडिदिने। सेलाएपछि चाहिँ रातो रातो तल बसेको छ। अनि यो सेलाइसक्यो। अब आफ्नो कुन भाँडोमा राख्ने हो सट्ट छानेर राखिदिने। यति गरेपछि घिउ तयार भयो। एकदमै राम्रो हुन्छ यसरी बनाएको घिउ, मलाई चाहिँ एकदमै मनपर्छ। अब यहाँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, कस्तो लाग्यो मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।